घन्टाको हाइकिङ 10 घन्टा लाग्ने गरी जान आँटेको छु। हाम्रो मेन
नबोलेको धेरै भयो, मनमा सम्झी नै रहे। तिमी एक्लै हुँदा कहिले सोच्छौ के मेरो बारे?
एक घन्टाको हाइकिङ 10 घन्टा लाग्ने गरी जान आँटेको छु। हाम्रो मेन हिँड्न नसक्ने मान्छे।
आधी बाटोमै।
आधी बाटोबाट फर्किने होला।
यहाँ बज्दैछ।
हिँड्छु, हेर चाहिँ देखाइन्छ, ओह्रालो चाहिँ झर्छु नि फेरि।
मेरोबाट चाहिँ अरूकोबाट बजा न, त्यहाँदेखि बज्दैन होला।
के भएको? फोटो कि भिडियो? धोती डाँडा।
जाऊ जाऊ।
उहाँ हाम्रो सिनियर दाइ सबभन्दा हाम्रो यो ग्रुपको होइन, बुवादेखि मुनिको हाम्रो भान्जा मासु पोलेको। ल गाइज, अब हाम्रो यात्रा सुरु भयो। लगभग 1 घन्टा लाग्छ है, गफ मात्रै दिएको मैले 10 मिनट भनेर।
रेलगाडी।
के त माथिबाट
यो रिजबी फेरि जोतमा अर्कोबाट हिँड्ने भइहाल्छ, चुपचाप हिँड्नु छैन।
अस्ति कसले पुऱ्याइदियो?
ओइ रिजबी, त गीत बन्द गर।
गीत बन्द गर्न आएको ल नि।
छ होला त ढाङ्न गर्ने त्यसको पनि छ।
त्यसको छ होला।
अँ, बजा बजा, हिपहप भयो।
ए। हिमाल हिमाल।
भिडियो बनाउँदा लजाउनु पर्दैन, सबको अगाडि अगाडि अनुहार बनाउने गरी खिच्देऊ, नडराइकन। कराउँछ कि भनेर तिमी डराएर पछाडि पछाडिबाट अलिअलि मात्रै खिच्दो रहेछौ कि। जहिले पनि डाइरेक्ट गएर झन् भ्लग बनाएको भने त देखाइदिनु।
हाम्रो भर्याङ भर्याङ आयौँ, भर्याङ चढ्ने अब। सु छ खै हौ।
तल पुगेको फर्किँदा मामा गुरुङ मलाई सिधै तल पो पुगेको त थाहा छ?
ढुङ्गा ढुङ्गा हिँड्नुपर्छ।
दुश्मनले कपिराइट हान्छ।
म त झन् त्यो डान्स गर्ने।
रम फर्किने कि?
नै अब।
नफर्किने? पढेको खिच्दा खिच्दा माथि आइपुग्न आँटिसक्यौँ हामी। ए। ए, अब माथि पुगेर हेरौँ। कस्तो दामी देखेको। यहाँदेखि पो दामी देखिने रहेछ। के भयो? अझै ठाउँमा छुइनँ म।
फाइनली हामी आइपुग्न आँट्यौँ ठाउँमा। त्यो चाहिँ
कत्रो स्याहार भएको।
पानी खायो नि त, मलाई त सजिलो लाग्छ नि त। Again, once again. को माथि चढ्ने? सुसा पानी खाएको त गल्यो। को हो? ये 360 भ्यू। यता हल्का हिमाल देखिरहेको रहेछ, यता पुरै देखिरहेछ हिमाल।
हिमाल खोइ कहाँ? ए अँ, आमामा यता गएर देखेको
कञ्चनजङ्घा हो क्या?
छ। हो कि कुम्भकर्ण थियो दुईजना।
हो ये यस्तै छ। आमा आया मेरो हात। Let's go. कस्तो दामी देखेको यो ग्राउन्ड त।
सासुज्यू खै
ओ देखिने रहेछ त भर्याङ त, खै भर्याङ त।
हामीलाई इन्टरभ्यू न सुरु भ्लगमा यता आएको के हो, कसो कस्तो लाग्यो?
इन्टरभ्यू लु, सर्ट हाइकिङ कस्तो लाग्यो?
दामी
बब्बाल भयो। ओह्रालो आउँदा छिटो आयौँ तर
डन्डै जुगाले टोको, दुई चारवटा जुगा थियो।
जुत्ताभित्र छिरेर
दामी घाम लागिरहेछ यता तलतिर फेरि हुस्सु दामी लागिरहेछ।
हुस्सु खतरा आउँदैछ।
आउँदैछ उसले।
कपिराइट लाग्छ अहिले दाजुको भ्लगमा।
के बजाउनै हुँदैन?
धेरै बेर बजाउनु
यस्तो दामी दामी भ्यू छ, भर्याङ चाहिँ दामी। त्यो चाहिँ अब हाम्रो हाइकिङ, सर्ट हाइकिङ सकिसक्यो होइन सुशान्त? तिम्रो नि इन्टरभ्यू एक्चुली यतादेखि यस्तो
मेरो इन्टरभ्यू के भन,
भन न अब,
क्वेसन
कस्तो लाग्छ?
कस्तो लाग्यो, कस्तो लाग्यो
सोध न।
कहाँ हिँडेको?
सर्ट हाइकिङ? कहाँ हिँड्दैछौ अहिले?
आज कहाँ गइरहेको?
कस्तो रमाइलो, जुगा चढ जस्तो लाग्यो।
हिजो कहाँ बस्यौ? कहाँ बस्यौ?
जुगा चढ्यो जस्तो लाग्यो? हिजो कहाँ बस्यो अरे?
हिजो हाम्रो के अरे होमस्टे भन्छ त्यसलाई।
यस यस, यहाँ फोटोसुट चल्दैछ। आमामा
सानो यहाँ इन्टरभ्यू लिन आएको तिमीलाई। ल हिजो चाहिँ हामी धरानबाट चारवटा बाइक एउटा टेम्पूमा, के रेट भएको छैन?
होइन भएको छ कि यो धेरै जुम भएको छ।
ए चारवटा बाइक र एउटा टेम्पूमा यो कहाँ अरे डाँडा बजार, धोजे डाँडा आएको। ल आज चाहिँ बिहानै धोजे डाँडाको टावरमा चढेर घुमेर आएको, रिल्याक्स रमाइलो छ। सगुन कस्तो छ?
माथि घाम तलबाट हुस्से।
मजा आइरहेछ सुशान्त?
अलिअलि जुकाले खायो तर गुड छ।
हजुर
अलिअलि जुकाले खायो तर गुड छ।
जुगाले अलिअलि खायो।
दुईटा जुगाले खायो, निकालेको दुईटा जुगा
ल भान्जा
मलाई चाहिँ एउटा नै परेको छैन अहिलेसम्म, खाली खाली छ।
एकदम
दामी देखिरहेछ।
नयाँ।
केमा आएको हिजो?
हिजो बाइक स्कुटी टेम्पो ए 14-15 जना।
कतिजना आएको? रमाइलो रहेछ नि।
आज
बुढी के छ हालखबर? ए खुट्टा मड्क्यो के भन्छौ?
टेम्पूमा आएको रमाइलो भयो।
नयाँ नयाँ बाटो चढेको, भर्याङको बाटो दामी।
टेम्पूमा आएको रमाइलो भयो।
ल विष्णुको पनि लिइहालौँ न त, त्यसको केहीमा आएको छैन। ल हिजो नाइट बस्न आएको विष्णु पनि कहाँ गएर आएको अहिले?
अहिले हामी यो माथि धोजे डाँडाको भ्यू पोइन्ट छ माथि है। यहाँ आएपछि यहाँ एक रात बसेर माथि जानु होला जसलाई पनि भन्न चाहन्छु।
हिजो चाहिँ कहाँ बसेको?
यहाँबाट हिजो हामी यहाँ होमस्टे, मेरी होमस्टे छ डाँडा बजारमा।
मेरी होमस्टेमा।
फोन नम्बर पनि मेरो ब्लगमै हाल्दैछु मैले सबै।
कस्तो रहेछ होमस्टे, राम्रो छ? ल ओके छ त। ल भन्छ।
यो जस्तो बस्नु कहिले
क्यामेरा हस्तान्तरण। ए this is the homestay. हामी बसेको होमस्टे। म चाहिँ हेर्दै जान्छु, म सब उतादै जाँदै हुन्छ। म चाहिँ ओए चिप्ले, म धेरै नै गइहालेँ भन्ने। We are back on homestay. That's it.
के दुख्छ तिम्रो मुटु झारीमा म ऐना रोज्दा महसुस हुन्छ कि एक्लोपना,